हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिला आउँदाखेरि पनि पिपलकै पातमा यहाँहरूले प्रमुख अतिथिको ब्याज दिनुभएको थियो, त्यो मैले घरसम्म पुऱ्याएको थिएँ। एकछिन एकछिन नबोलिदिनुहोस् है, दुई चारवटा कुराहरू राख्छु, धेरै समय लिन्न। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी भनेको वास्तवमा एउटा राजनीतिक दल मात्रै होइन। मैले बारम्बार भनेको छु, तपाईँले याद गर्नुभएको छ। मनमा फोहोर पोखियो भने यो फुल जस्तो सुगन्धित हामी बन्न सक्दैनौँ, मान्छेले हामीलाई मन पराउँदैन। म सबै श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी फुल जस्तो बन्नुपर्छ। धन्यवाद दिन चाहन्छु हाम्रो उद्घोषकज्यूलाई र आज यो छोटो मिठो श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष, अघिल्तिर बसिरहनुभएका हाम्रा केन्द्र, प्रदेश, जिल्ला लगायत विभिन्न तहका श्रमदाताज्यूहरू, मेरो अघिल्तिर फ्लोरमा बसिरहनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाताज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार लगायत सबैजना जो जति यहाँ उपस्थित हुनुहुन्छ र जो जतिले चाहिँ नि हामीलाई मिडिया मार्फत देखिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो मैले बोल्दै गरेको भाषा बुझ्नुहुने नेपाली भाषी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोक छ। नमस्कार, जय मातृ, जय देश। अब सबैभन्दा पहिला चाहिँ मैले यहाँहरूको प्रशंसा गर्नुपर्छ, तपाईँहरूलाई सम्मान गर्नुपर्छ। पिपलको पातमा प्रमुख अतिथि भनेर लेखेको ब्याज लगाइदिनु भएको छ। यो आफैमा एउटा सृजना हो, आफैमा एउटा आविष्कार हो, आफैमा एउटा संस्कृति र प्रविधि हो है। पिपलको पात थिएन भने एकछिन ल म बोलिहाल्छु प्लिज है। पिपलको पात प्रकृति होइन, कुरा बुझ्नुभयो नि के हो यो? हामी हर्कबाद हर्कबाद भन्छौँ, थुप्रैले हामीलाई प्रश्न पनि गर्छन्। केही धैर्य धारण गर्नु होला, म केही कुराहरू भन्छु, धेरै लामो त भन्दिनँ, 10-15 मिनट बोलेर हामी छुट्नेछौँ। पिपलको पात हो प्रकृति होइन, अतिथिलाई सम्मान गर्नुपर्छ भन्ने विचार हो, त्यो मनोविज्ञान हो संस्कृति होइन। र त्यसलाई सुन्दर तरिकाले यहाँ लेखेर जुन लगाइदिनु भएको छ त्यो विधि हो है, त्यो सुन्दर तरिकाले प्रस्तुत गर्ने विधि हो प्रविधि। यसरी बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिला आउँदाखेरि पनि पिपलकै पातमा यहाँहरूले प्रमुख अतिथिको ब्याज दिनुभएको थियो, त्यो मैले घरसम्म पुऱ्याएको थिएँ। नानीहरूलाई धन्यवाद छ जसले यो तयार गर्नुभएको। कसले तयार गरेको भाइ त खोइ कता जानुभयो हुनुहुन्छ? एनिवेज thank you है, धन्यवाद। अर्को उदाहरणीय कुरा मैले यहाँ के पाएँ भने आज 2083 साल श्रावण महिनाको 13 गते पनि कार्तिक र मङ्सिरमा मात्रै देखेको सयपत्री फुल यहाँले लिएर आउनुभएको रहेछ। यो सयपत्री फुल कसले लिएर आएको हुनुहुन्छ यहाँ? तपाईँले लिएर आएको। कहाँबाट लिएर आएको? उठिदिनुहोस् त एकचोटि। ओहो ल, मलाई विश्वास छ त्यो माने भन्ज्याङ भन्ने गाउँ अत्यन्तै सुन्दर होला, जहाँको त्यो माटोले यति सुन्दर फुल फुलायो, जहाँको मानिसले यति सुन्दर फुल फुलाएर यहाँसम्म ल्याउनु भयो र मलाई दिनुभयो है। यो त तपाईँको कार्तिक मङ्सिरतिर मात्रै, त्यो तिहारको छेका मात्रै देखिन्थ्यो यस्तो फुल त होइन। प्रायः जसो हामी भारतबाट त्यो के के गरेर होइन, इन्भाइरोमेन्टलाई कन्ट्रोल गरेर आर्टिफिसियल्ली कृत्रिम रूपमा उत्पादन गरेका फुलहरूको मालाहरू यतिखेर पनि बजारमा पाउँछौँ। तर यो प्राकृतिक फुल यसको मकमक बासना छ होइन। यो उत्पादन गर्नुहुने कृषकलाई, यो उत्पादन गर्नुहुने श्रमदातालाई, श्रमप्रेमीलाई म हार्दिक सलाम गर्न चाहन्छु यहीँबाट।
र कहिले हुन्छ अहिले नै चाहिँ म यति नै यही गते आउँछु चाहिँ भन्दिनँ, म कुनै दिन त्यो माने भन्ज्याङ भन्ने गाउँमा आउँछु है, त्यहाँ म पाइला टेक्नेछु। एकछिन एकछिन नबोलिदिनुहोस् है, दुई चारवटा कुराहरू राख्छु, धेरै समय लिन्न। मान्छेको जीवन र यो फुल एउटै हो है। यो फुल वास्तवमा यसको सुन्दरता हेराइमा छैन, यसको सुन्दरता छ यसको वासनामा है। मान्छे पनि त्यस्तै हो, बाहिरबाट हेर्दाखेरि राम्रो देखिनु राम्रो हो है, तर राम्रो देखेर मात्रै हुँदैन। जब मान्छेको बोली व्यवहारले होइन, यसको सुगन्धले मौरीलाई आकर्षित गर्ने हो। मौरी भमरा बस्छ नि फुलमा होइन, केले आकर्षित गर्छ? प्लास्टिकको फुलमा त बस्दैन। प्लास्टिकको पनि योभन्दा राम्रो पाउँछौँ हामी होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ। प्लास्टिकको फुल पनि योभन्दा सुन्दर पाउन सक्छौँ, योभन्दा नरम, तर प्लास्टिकको फुलमा मौरी बस्दैन। त्यसै गरी अनुहार मात्रै राम्रो भएर, लुगाफाटा मात्रै राम्रो लगाएर है हामी बाँचिरहेका छौँ, तर हाम्रो सोचाइमा फोहोर बोकेर बाँचिरहेका छौँ है, हाम्रो बोलीमा फोहोर बोकेर बाँचिरहेका छौँ, फोहोर बोलेर बाँचिरहेका छौँ, र हाम्रो व्यवहारमा फोहोर कर्म, दुष्कर्म, नराम्रो कर्म गरेर हामी बाँचिरहेका छौँ भने हामी यो फुल जस्तो सुगन्धित बन्न सक्दैनौँ। एकछिन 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 है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु मिडिया मार्फत पनि, हामी नेपालीहरू, हामी मान्छेहरू, नेपाली मात्रै नभनौँ, हामी मान्छेहरू यो फुल जस्तो बन्ने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी भनेको वास्तवमा एउटा राजनीतिक दल मात्रै होइन। मैले बारम्बार भनेको छु, तपाईँले याद गर्नुभएको छ कि छैन। यो भनेको सुधारको अभियान हो। हिजो म नराम्रो थिएँ होला, आज म सुध्रन्छु, आज म नराम्रो छु होला, भोलि सुध्रनेछु भन्ने एउटा अभियान हो यो। मैले भन्ने गरेको छु, शुद्ध मनले लाग्छु म, बुद्ध मनले लाग्छु है। मनमा फोहोर बोकियो भने यो फुल जस्तो सुगन्धित हामी बन्न सक्दैनौँ, मान्छेले हामीलाई मन पराउँदैन। म सबै श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी फुल जस्तो बन्नुपर्छ। यतिखेर श्रावणको महिना छ, असार श्रावण एउटै त हो, झन्डै भन्दा पनि हुन्छ, खेती गर्ने मौका छ। हामीले धानको मात्रै खेती गरेर हुँदैन, ज्ञानको खेती गर्नुपर्छ। श्रम संस्कृति भनेको धानको खेती गर्ने अभियान मात्रै होइन, अन्न बालीको अभियान मात्रै होइन, उत्पादन र निर्माणको अभियान यो हुँदै हो, तर ज्ञानको अभियान पनि हो यो। त्यसो भएको कारणले धान रोप्न छोडेर ज्ञान रोप्नका लागि आउनुभएका तपाईँहरू सबैजना म किसान जस्तो देख्दैछु, म आफै पनि किसान हो। सम्पूर्ण किसान श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही समय तपाईँहरूले मेरो कुरा सुन्नुपर्छ होला। अल्छी त लागेको छैन है। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ श्रमदाता बन्नुपर्छ। किन श्रमदाता बन्नुपर्छ भन्दाखेरि यो देश विकासको दौडमा हामी हाम्रो छिमेकी देशहरूभन्दा, अब हामीभन्दा अविकसित देशतिर त हेर्ने होइन हामीले, त्यस्ता पनि छन् खोज्दै जाँदा, तर हामीभन्दा विकसित देशहरू कुन कुन छन् ती देशहरूभन्दा धेरै पछि हामी परेका छौँ। हाम्रो देश पछि पर्नुको धेरै कारणहरू छन्। तीमध्येको एउटा कारण चाहिँ हामीसँग पर्याप्त पैसा नहुनु, बजेट छैन हामीसँग पर्याप्त। म सानो सानो पालिका चलाएर आएको अनुभव छ मसँग। 100 जना मान्छे आउनुहुन्थ्यो, 50 जनाले माग लिएर आउनुहुन्थ्यो, पुल बनाइदिनुहोस्, स्कुल बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, सङ्घ संस्थालाई सहयोग गर्नुहोस् भनेर आउनुहुन्थ्यो। 25 जना ती 100 मध्ये 50 जना माग लिएर आउनुहुन्थ्यो। ती 100 मध्ये 25 जना मान्छे होइन सल्लाह दिन आउनुहुन्थ्यो।
यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै। अनि बाँकीको 25 जना मान्छे चाहिँ गाली गर्न आउनुहुन्थ्यो, होइन? त्यो हुन्छ, काम गर्ने मान्छेले गाली खान्छ। हामीसँग पैसा पर्याप्त छैन, त्यसले गर्दा पर्याप्त पैसा छैन भने के गर्ने त? आकाशतिर हेर्ने पैसा आउँछ कि भनेर? कता हेर्ने त भन्दाखेरि आकाशतिर होइन है, आफूले आफैलाई हेर्ने, आफ्नो दुईटा हातलाई हेर्ने होइन, आफ्नो वरिपरि के छ, प्राकृतिक स्रोत साधनलाई हेर्ने। बगरमा ढुङ्गा छ होला है, तपाईँको दुईटा हात छ, त्यो ढुङ्गा बोकेर तपाईँले हिलो भएको बाटोमा होइन सोलिङ गर्दै हुनुहुन्छ भन्ने मैले देखेको छु, सुनेको मात्रै होइन, देखेकै छु है। त्यसरी बन्छ देश। यो देश मेरो हो मात्रै भनेर हुँदैन, हिलै हिलो भएको बाटो पनि तपाईँको हो है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई के भन्छु भने है, मेरो घर मात्रै, मेरो पेट मात्रै, मेरो परिवार मात्रै, मेरो होटेल मात्रै, मेरो कारखाना मात्रै भनेर व्यवसाय मात्रै हेरेर पनि हुँदैन। हामी सबैजनाले त्यो हिले बाटो पनि मेरो हो भनेर बनाउनुतिर लाग्नुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको मैले देखिरहेको छु, अत्यन्तै खुसी छु। म तपाईँहरूलाई आज धन्यवाद दिन पनि आएको। तपाईँहरूले पक्की पुल बनाएर कहीँ कतै होइन देशलाई योगदान गरिराख्नु भएको मैले देखेँ। त्यो श्रमदान गराउनुहुने अगुवाजीहरू, त्यो श्रमदानमा सहभागी हुनुहुने श्रमदाताजीहरू, सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हो, त्यसरी बनाउने हो देश। श्रम संस्कृति भनेको त्यही हो। तपाईँले लगाइराखेको टी सर्टमा पछिल्तिर के लेखेको छ भने, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, त्यो लाइनलाई गम्भीर भएर हामीले बुझ्नुपर्छ। म हुँ श्रमदाता। को त श्रमदाता भन्दा जसले अरूको आशा हेर्दैन, जो जिउँदो लास बनेर बाँच्दैन है, जसले आफ्नो परिवेशलाई श्रमले सजाउँछ। परिवेश भनेको के हो? देश भनेको के हो? बहिनी उहाँलाई व्यवस्थापन उता कतै सिट दिनुहोस्, कतै सिट दिनुहोस् प्लिज है, कतै सिट दिनुहोस् उहाँलाई। बहिनीहरू कतै सिट दिनुहोस् उहाँलाई, तल चियाहरू मागिदिनुहोस् है, त्यसो गरिदिनुहोस् ल प्लिज, धन्यवाद। केही छैन कहिले काहीँ। ल ल, परिवेश भनेको के हो, देश भनेको के हो? आफ्नो आफ्नो बुझाइ छ। अब मेरो बुझाइबाट मैले भन्नुपर्दा चाहिँ तपाईँले खुल्ला आँखाले जे जे देख्नुहुन्छ त्यो परिवेश हो। यहाँबाट म त्यो परको क्षितिजसम्म देख्दैछु, त्यसको तलतिर बस्ती छ, त्यो बस्तीमा पक्कै पनि मान्छेहरू छन् होला है। त्यहाँ तलतिर खोला देख्दैछु, माथि जङ्गल छ है, अलि माथि हिमाल छ। जे आफूले देख्छौँ त्यो सबै परिवेश हो। हामी जहाँ जहाँसम्म देख्छौँ त्यहाँ त्यहाँसम्म पसिना बगाउँछौँ। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। परिवेशलाई बुझ्न सक्ने मान्छे मात्रैले देश बुझ्न सक्छ।